नमस्ते दर्शक महानुभावहरू, हजुरहरूलाई थाहा नै छ होला भर्खरै आफ्नो गायन कलाका कारणले चर्चामा आएका अशोक दर्जीको बारेमा। आज वही अशोक दर्जीको छानबिन गर्नलाई हामी दमक सहरमा आइपुगेका छौँ। दमक सहरमा यात्रा गर्ने क्रममा हामी दमक सहरका केही बासिन्दाहरूलाई अशोक दर्जीको बारेमा के कति कुरा थाहा छ भन्ने कुरालाई आजको प्रस्तुतिमा उठाउँछौँ। आउनुहोस्, उहाँहरूको प्रतिक्रिया सुनौँ।
यहाँ खेल्न आउँथ्यो, निगुरो टिपेर लिएर आउँथ्यो, भाइ गीत गान गीत गान भन्थ्यौँ कि हामी। कति पैसा दिने आन्टी भन्थ्यो। अनि हो त्यो गीत गाउँथ्यो उतै खाँबुमा उभिएर, के गीत गाउँछस् भन्यो भने सबै मिसाउँथ्यो क्या लोक। अनि राम्रो गीत गान भाइ एउटा सुरुदेखि अन्तिमसम्म भन्यो भने, मेरो घरमा टिभी छ र, मेरो घरमा मोबाइल छ र, अर्काको सुनेर गाउने मान्छे म भन्थ्यो क्या, डराउँदैन थियो। हो त्यस्तो खालको थियो त्यसको स्वभाव।
हजुर, अनि कुन गीत अब उसले धेरै सानोमा अलिक रुचाउने गीत चाहिँ कुन भनिदिनु न?
अब हामीहरूले गीत गान भाइ भन्दा चाहिँ त्यही आगे आगे रसैको गोला, पछि पछि मेसिन गन सन भन्थ्यो क्या, त्यही मात्रै त्यो गाउँथ्यो। अनि त्यसमा लोकदोहोरीहरू मिसाउँथ्यो।
सानैदेखिको सङ्गीत प्रेमी चकचके पनि हुन्थ्यो अरे। अब कतिको अब तपाईँलाई अब उसले गर्ने बानी बेहोरा कतिको तपाईँलाई थाहा छ?
म त्यति धेरै त थाहा पाउँदिनँ होइन, ऊ यतै आएर गर्दाखेरि त्यस्तै गर्थ्यो, गीत गाउँथ्यो, गाना भन्दा गाउँथ्यो। अनि सुपारीहरू चोरेर हिँड्थ्यो, खेदाउँथ्यौँ हामीहरू, गाली गर्थ्यौँ त्यस्तै।
अब उसलाई ऊ यति धेरै उन्नति गर्छ जस्तो त हजुरहरूलाई पक्कै पनि लागेको थिएन, तर अब उसको स्वरले तपाईँहरू सानैदेखिको प्रभावित त अलिक हुनुहुन्थ्यो होला नि?
केही ठाउँ पाएदेखि यसले केही गर्थ्यो होला, यसलाई भनिदिउँ न हौ, कसैलाई सुनाइदिउँ न हौ, यसलाई केही गर्ने मान्छे छैन, भेटिँदैन चाहिँ भन्थ्यौँ हामी पनि। घरमा सुत्नुपर्छ भन्ने नै त्यसलाई थाहा थिएन। अर्काको परालको माझमुनि साथीभाइ भेला गऱ्यो 5-7 जना, अनि गएर बाबुले खोज्न जाँदा परालको माझमुनि सुतिरहेको भेट्थ्यो अरे कोही कोही बेलामा। त्यसो भनिरहेको छ उसको बाबुले नै।
चञ्चल स्वभावको केटो, अब त्यो के भन्ने, सामान्य परिवार, सामान्य भन्दा नि अति सामान्य, अति गरिब परिवारबाट हुर्किएको केटो हो। अब उसको बुवा आमालाई नै नानीहरू कसरी हुर्काउनुपर्छ भन्ने थाहा छैन, त्यस्तो अवस्थाबाट हुर्किएको केटो हो।
हजुर, अनि अब यहाँ पनि आएर धेरै गीत गाउनुहुन्थ्यो अरे। अब तपाईँलाई सानैदेखि नै यसले चाहिँ केही गर्छ, यस्तो स्वरले चाहिँ केही उन्नति हुन्छ जस्तो लाग्थ्यो?
यो सानैदेखि भन्नाले यहाँ आएर गाउँथ्यो पहिले पहिले भन्दा हामीले त्यति वास्ता गरेनौँ। पछिल्लो समयमा मिडियामा नआइकन अगाडि नै चाहिँ अब त्यो उसको स्वरबाट हामी प्रभावित हुन थालिरहेको थियौँ। त्यतिखेर भनेको उसलाई अब सानो बच्चा हो, 4-5 रुपियाँ दिएपछि ऊ फुरुक्क भएर गीत गाउँथ्यो, त्यस्तो पोजिसन थियो।
हजुर, अब एकदमै चञ्चले पैसा बेगर गीत नगाउने भन्ने कुरा पनि छ नि, त्यो पनि साँच्चै हो त?
होइन, उसलाई फुर्काउन सक्यो भने जतिखेर पनि गीत गाउँथ्यो, पैसा चाहिन्छ भन्ने थिएन उसलाई। त्यो सानो नानी अर्थात् के भनौँ त्यसलाई चाहिँ नि बानी बेहोरा त्यस्तो खालको त्यो पैसा चाहिन्छ भन्ने त्यो उसमा भानै थिएन।
चञ्चले चाहिँ एकदमै चञ्चल हुन्थ्यो।
अति चञ्चल केटो, चञ्चल केटो। हाम्रा सुपारीका रुखमा, हाम्रा चाहिने फलफुलहरूका उसमा टिप्दै हिँड्थ्यो, खाँदै हिँड्थ्यो, त्यही थियो उसको दिनचर्या।
उनीहरूको अब सानो परिवार थियो, केटाकेटी सानै थिए, घरमा केही थिएन, खाने खर्च यता त्यता, सानैदेखि उनीहरू दुःख पाएका थिए। अब यस्तै हो, अब कता कता जान्थ्यो, डुल्थ्यो होइन, कहिलेकाहीँ बजार पनि जान्थ्यो, रुमाल थापेर पैसा लिन्थे, गाउँथ्यो। त्यसै गर्दा गर्दा यतिकोमा अब अहिलेसम्म आइपुगेको छ।
हजुर, यतैतिर रुमाल थापेर गीत गाएर पैसा कमाउनुहुन्थ्यो, एकदमै चञ्चल स्वभावको हुन्थ्यो अरे नि, केही भनिदिनु न।
त्यस्तै थियो। अब के भन्नु, अब अहिले अब धेरै राम्रो भएको छ। अहिले चाहिँ अब धेरै अब परिवारलाई राम्रो भयो, जे होस् होइन। घरमा अब यस्तै बेरा लाउँथे, कोहीले साडीकै उसमा बेरेर बिचरा बसेका थिए, खोला धारमा थिए। तर अहिले त अब पक्का घर बनाइदिँदैछन् होइन। अहिले अब बाहिर पनि पुऱ्याएर ल्याए, अहिले चाहिँ अब फेरि ल्याएर पनि अहिले उर्लाबारी कि कहाँ छ त्यो चाहिँ थाहा छैन होइन। अहिले अब यतै छ कि उतै छ त्यो चाहिँ थाहा भएन।
हजुर, अब हजुरहरूलाई पनि अशोक दर्जीले गरेको उन्नति प्रगतिमा एकदमै खुसी लाग्छ होला?
एकदम खुसी खुसी, धेरै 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 खुसी छौँ हामी।